प्यारा भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि नेपाली परीक्षाको तयारी कसरी गर्ने भन्ने श्रृङ्खलाको 14औं श्रृङ्खलामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। र हिजोसम्मका श्रृङ्खलाहरूमा व्याकरण र अभिव्यक्तिसँग सम्बद्ध 13वटा प्रश्नहरूको बारेमा चर्चा गरियो। आज प्रश्न नम्बर 14, 15 र 16 जुन चाहिँ विषयहरू हुन् ती चाहिँ सबै पाठसँग सम्बद्ध रहनेछन्। कथा, उपन्यास, निबन्ध, कविता, नाटक आदिसँग सम्बद्ध रहनेछन् र यो 25 नम्बरको रहनेछ 14, 15 र 16 नम्बरको। र 14 नम्बरको प्रश्नमा तपाईहरुलाई नाटक र उपन्यास विधाबाट प्रश्न आउनेछ 10 नम्बर पूर्णाङ्कको। र नाटक चाहिँ दुईटा एकाङ्की, नालापानीमा एकाङ्की र बाउलाकाजीको सपना, दुईटा नाटक मध्ये बढीभन्दा बढी बाउलाकाजीको सपनाबाट प्रश्नहरू सोधिने गरिएको छ। र अर्को चाहिँ उपन्यास एउटा मात्रै छ, एक चिहान, र यो एउटा मात्रै सोधिनेछ प्रश्न 14 नम्बरमा। त्यसका दुईटा विकल्प र दुईटा चाहिँ त्यहाँ सहायक प्रश्नहरू हुनेछन्, क र ख भनेर। त्यहाँ सामान्यतया एउटा चाहिँ अनुच्छेद दिएर एकदेखि दुईटासम्म अनुच्छेद दिन सकिन्छ। त्यसमा अनुच्छेद दिएर अनुच्छेद पढेर अनि तल चाहिँ उत्तर दिनुपर्ने हुन्छ। यो त्यति जटिल मानिँदैन। त्यसमा सामान्यतया विषयवस्तुको त्यहाँ केही न केही प्रस्तुति रहिरहेको हुन्छ। त्यसलाई अलिकति संक्षिप्त दिएको हुन्छ भने त्यसलाई विश्लेषण गर्ने अनि समीक्षात्मक र तार्किक चाहिँ आफ्नो चाहिँ विवरण दिने त्यहाँ चाहिँ त्यो अपेक्षा गरिन्छ 14 नम्बर प्रश्नमा। र त्यसमा पनि यो नाटकभन्दा पनि उपन्यासबाट बढीभन्दा बढी 14 नम्बरमा प्रश्न सोध्ने गरिएको छ धेरै मात्रामा। र त्यो प्रश्न उपन्यासबाट सोधियो भने भाइ बहिनीलाई त्यति गाह्रो पनि नलाग्ला, त्यसको विषयवस्तु धेरै छ, त्यसलाई अलिकति फैलिन सकिन्छ। र त्यसमा दुईटा क र ख को प्रश्न आएका हुन्छन् 5-5 नम्बरको। त्यो 5-5 नम्बरको प्रश्नको उत्तर दिने क्रममा भाइ बहिनीले सकेसम्म त्यो विषयवस्तु, नाटकको विषयवस्तु पनि सारांश जान्नु पर्यो र उपन्यासको पनि जति तपाईँले पढ्नुभएको छ, पढेका ती पात्रहरूको परिचय चाहियो, पात्रहरू कुन कुन हुन्, कुन कुन अवस्थामा ती पात्रहरू कहाँ कहाँ अभिनय गरेका छन् उपन्यास र नाटकमा भन्ने बारेमा त्यो ख्याल गर्नुभयो भने तपाईँको चाहिँ त्यहाँ जुन समस्या दिएको हुन्छ, अर्थात् केही समीक्षा गर भनेर दिएको चाहिँ प्रश्नहरू हुन्छन् दुईटा, त्यही प्रश्नको चाहिँ उत्तर लेख्न तपाईँहरूलाई निश्चय नै सजिलो हुनेछ। र यसमा सामान्यतया चाहिँ कतिपय भाइ बहिनीहरू लेखकको परिचय दिने, लेखकको चाहिँ अब त्यसको विशेषताहरू लेख्ने गर्दै जाँदा झुक्किनु भएको पनि स्थिति छ। त्यहाँ अब लेखकको परिचय आउँछ भने चाहिँ सामान्यतया लेख्ने तिनवटा मात्रै लेखकहरू छन्, नाटकका दुईटा छन् र उपन्यासको एउटा छन्, तीलाई सामान्यतया भुल्ने स्थिति पनि आउँदैन। जस्तो 15 नम्बर प्रश्नमा धेरै लेखकहरू छन्, 15जना लेखकहरूको नाम यताउता हुनसक्छ, तर 14 नम्बर प्रश्नमा जम्मा तिनवटा लेखकहरू छन्, नाटक दुईटा र उपन्यास, उपन्यासकारको पनि कहिलेकाहीँ नाम लेख्दाखेरि त्यहाँनिर गल्ती भइराखेको देखिन्छ। र त्यसलाई सकेसम्म चाहिँ सक्नुहुन्छ, बुझ्नुहुन्छ, एकदम तपाईँ क्लियर हुनुहुन्छ, उपन्यासकार वा नाटककार फलानुले लेखेका हुन् भन्ने चाहिँ तपाईँलाई क्लियर छ भने चाहिँ त्यो तपाईँले लेख्न सक्नुहुन्छ। अन्यथा त्यो लेखकको नाम अनि लेखकको जन्ममिति ब्राकेटमा दिएर त्यो चाहिँ तपाईँहरूलाई आवश्यक हुँदैन। त्यो नलेख्दा नि तपाईँको नम्बर चाहिँ घट्दैन र लेख्दाखेरि बरु गल्ती भयो भने नम्बर चाहिँ काटिन सक्छ, कम आउन सक्छ। त्यस हुनाले सकेसम्म त्यो लेखकको नामको अनि त्यसपछि त्यसको जन्ममिति, मृत्यु, अनि त्यसपछि त्यसका चाहिँ विशेषताहरू के के लेखेका छन् उनले भन्ने बारेमा त्यो धेरै चाहिँ चर्चा गर्नु पर्दैन। झट्ट प्रवेश गर्ने, प्रश्नको उत्तरमै प्रवेश गरेर भूमिका नबाँधिकन चाहिँ लेख्ने चाहिँ प्रयास गर्नुभयो भने चाहिँ सजिलो हुनेछ। र अब यो नाटक र उपन्यासको चाहिँ अब यो सबै तयारी गरेर पनि सम्भव हुँदैन। तपाईँले कक्षामा पढ्दाखेरिका गुरु गुरुआमाले भनेका चाहिँ त्यहाँनिर समीक्षा गरेका चर्चाहरू चाहिँ तपाईँको कानमा घन्किरहनेछन्। र तपाईँले अलिकति नोट आफ्नो केही बनाउनु भएको छ वा चाहिँ उपन्यास पढ्दै गर्दा, नाटक पढ्दै गर्दा तपाईँको चाहिँ केही न केही टिपोट गर्नुभएको छ, त्यो पनि टिपोट हेर्नुहोला। तर यसको लागि धेरै पुरै चाहिँ पूर्व तयारी गरेर एकदमै चाहिँ यसलाई कसो होला के होला भनेर चाहिँ एकदम डराउनु पर्ने स्थिति रहँदैन। तपाईँका त्यो सारांश रूपमा तपाईँको चाहिँ अहिले त्यो पूर्व तयारीको सन्दर्भमा रहँदा र एक चिहानको सारांश उल्लेख गर्नुहोला बुँदागत रूपमा भए पनि, अनि बाउलाकाजीको सपना र नालापानीमा यिनको सम्पूर्ण सारांश लेखेर राख्नुभयो भने कमसेकम त्यति सारांश वा बुँदागत रूपमा मात्रै हेर्नुभयो भने तपाईँलाई यसपछिको श्रृङ्खला यो हो भन्ने कुरा चाहिँ थाहा हुन्छ र तपाईँको चाहिँ प्रश्नमा त्यहाँनिर चाहिँ अल्झिने स्थिति रहँदैन। र यसमा तार्किक र समीक्षात्मक दृष्टिकोण विकास गर्नका लागि यो अब नाटक र उपन्यासको मूल कथावस्तु र सारांशको स्मरण चाहिँ भाइ बहिनीहरूले चाहिँ गरिरहनुपर्छ। त्यसो गर्न सक्नुभयो भने निश्चय नै तपाईँहरूको चाहिँ यो जुन 14 नम्बरमा सोधिने नाटक र उपन्यास मध्येको एउटा प्रश्न हो, एउटा प्रश्न मूल प्रश्न र त्यो भित्रका दुईटा प्रश्न त एउटै विधाबाट आएका हुन्छन्, नाटक वा उपन्यास मध्येबाटै। नाटक र उपन्यास दुवैबाट सोध्दैन, 14 नम्बरमा एउटै मात्रै प्रश्न सोध्ने हो। त्यसपछि तपाईँले 5-5 नम्बरको उत्तर दिने क्रममा तपाईँले त्यहाँ के भनेको छ प्रश्नले त्यो हेर्नुहोला। सारांश लेख्ने प्रचलन छ कतिपय विद्यार्थी भाइ बहिनीहरूको, त्यसरी चाहिँ सारांश नलेखिदिनु होला। प्रश्नपत्र हेर्दै प्रश्नले के भनेको छ, म चिप्लिँदैछु कि, म कता जाँदैछु कि, मेरो लेख चाहिँ छुट्दैछ कि भन्ने खालको चाहिँ ध्यान राखेर तपाईँले चाहिँ त्यो प्रश्नको उत्तर लेख्न थाल्नुहोला। अन्यथा तपाईँको 14 नम्बरमा लेख्दैछु यही उपन्यासबाट हो भनेर सर जानुभयो भने त्यो बग्दै जाँदा तपाईँको एकातिर प्रश्न हुन्छ, एकातिर उत्तर गइरहेको हुन्छ, त्यसलाई चाहिँ ख्याल गर्नुहोला। त्यतिसम्म कुराबाट तपाईँ बच्नुभयो भने निश्चय नै तपाईँको चाहिँ 14 नम्बरमा सोधिने जुन 10 नम्बरको प्रश्न हो त्यसको उत्तर चाहिँ तपाईँले राम्रैसँग लेख्न सक्नुहुनेछ। र यसमा ए प्लस त ल्याउन अलिक गाह्रै हुन्छ, किनकि यो 2 दुना 10 पनि हुनसक्छ, 2 दुना 1 पनि हुनसक्छ, यो साहित्य हो। अब व्याकरण 1 देखि 8 सम्मका व्याकरणका प्रश्नहरूको उत्तर दिँदा चाहिँ 2 दुना 4 हुन्छ, त्यहाँ तल माथि केही पनि गर्न मिल्दैन, मिल्यो भने मिल्यो, मिलेन भने मिलेन। तर यस्ता प्रश्नहरूमा चाहिँ तपाईँको चाहिँ मिले वा नमिले पनि सामान्यतया चाहिँ केही न केही नम्बर आइहाल्छ, तर पूर्णाङ्कमा पूर्णाङ्क ल्याउन चाहिँ यस्ता विषयवस्तुमा अलिक गाह्रो हुन्छ। त्यस हुनाले व्याकरणलाई अलिक बढी तयारी गर्नुहोला। र 14 नम्बरको यो जुन नाटक र उपन्यासको चाहिँ तयारी गर्ने क्रममा नाटक र उपन्यासको सारांश, त्यसका पात्र परिचय, पात्र कुन कुन छन् र सम्भव हुन्छ भने लेखकको पनि नाम चाहिँ नबिर्सनु भयो भने तपाईँ राम्रो हुनेछ। परीक्षाको पूर्व तयारी राम्रोसँग गर्नुहोला र परीक्षामा नहतारिकन कुनै बाघ भालु जस्तो एकदम चाहिँ त्रासबाट चाहिँ त्यो परीक्षाको हलमा प्रवेश गरिसकेपछि, प्रश्न हातमा परिसकेपछि तपाईँले त्यो एकदम त्यो डराउनु भएन भने तपाईँलाई त्यहाँ लेख्ने चाहिँ ऊर्जा चाहिँ स्वतः प्राप्त हुन्छ। त्यो बारेमा पनि तपाईँले सचेत हुनुहोला र परीक्षा सफल होस्, पूर्व तयारी सफलतापूर्वक अगाडि बढ्नुहोस्, तपाईँको आगामी दिन पनि सफलतापूर्वक अगाडि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।